भत्कै हेर्ने।
सब यो भूकम्पले त मेरो हालत खराब भइसक्यो साथीहरू।
यो नाक जस्तो उकालो छरेको उसलाई
हेलो एभ्रिवान, सबैलाई नमस्ते, welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि सन्चै छौँ। मैले चाहिँ धेरै पछि भ्लग हाल्दैछु साथीहरू। आज यो चाहिँ जाजरकोटको भिडियो हो, हाल्न नभ्याएर त्यस्तै त्यस्तै भइरहेको थियो। अनि त्यसपछि आज चाहिँ मैले हालेको छु, हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म।
हिँड्नुपर्ने
लास्टै गाह्रो छ साथीहरू जाजरकोटको ठाउँ।
ठाडै हो यो, ठाडै हेर्नुहोस् उकालो। घर चाहिँ भूकम्पले भत्क्या हो, यो चाहिँ अब बन्दैछ। आऊ छिटो,
लास्टै गाह्रो भयो साथीहरू, उकालो चढ्नु धक्यो।
उकालो छ ठाडै फेरि तपाईँहरू पनि अलि गाह्रो भयो हाम्रो म्याडमलाई। हामी चाहिँ माथि
यसलाई चाहिँ हामीले बाँकमा बनाउँथ्यो कि, यसलाई बुकेजार भन्छ। बुकेजार
ऊ यो बाँकोमा हाल्ने ऊ के चरियम्लो।
हाम्रोतिर बुके भन्छ यसलाई साथीहरू, बुके बुके घरबाट खतरा
माथि हामी दरबारमा जाँदैछौँ, राजाको दरबारमा। छिटो हिँड्दैछ मेरो केटी चाहिँ, हिँड्दैछ। जिपर्का, यो जिपर्का राणा गाउँ, तल गैखाली, ऊ तलको बस पार्क। अब छिटो, हावा लास्टै चल्यो यार।
ल साथीहरू, यही यो जाजरकोटको बजार। आज चाहिँ फाइनली आइपुगेँ म रुम उदेखि होटेलदेखि। अनि त्यो यसो भिडियो बनाएको जिपर्काको बारी तल भेरी नदी। धेरै दिनपछि आए, 3-4 दिनपछि भन्दा पनि 3 दिन भयो म आएको जाजरकोटमा। आज बल्ल बाहिर निस्क्या खाजा खानलाई।
सानो भिडियो पनि बनायौँ हामीले चाहिँ यहाँ यो पिपलको रुखमा बसेर। अब चाहिँ हामी यहाँबाट सिधै दरबार जाँदैछौँ।
दरबार जाँदैछ।
यो टावरभन्दा माथि रहेछ यो दरबार चाहिँ। यहाँ चाहिँ अहिले जिल्ला प्रशासन चाहिँ बसेको छ। यो जाँदैछौँ, हामी देखाउँदैछौँ। अलि अप्ठ्यारो छ ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ।
जतासुकै उकालो साथीहरू सम्म भनेको त त्यो रोड मात्रै छ होला।
यहाँबाट फेरि अब तल पनि रिसाङ, तलको गाउँ रिसाङ चाहिँ ठाडै छ उकालो। जिल्ला प्रशासन जाँदैछौँ, हिँड्दैछन्। कस्तो लाग्यो तिमीलाई जाजरकोट? कस्तो लाग्यो?
लास्टै गाह्रो भयो उकालो हिँड्नाले, मेरो हालत खराब भइसक्यो साथीहरू। साह्रै नाक जस्तो उकालो छ जतासुकै। मलाई चाहिँ
नाक जस्तो छ उकालो, नाक जस्तो।
सेम
यो नाक जस्तो उकालो छरेको उसलाई
यस्तो घरहरू भत्केको त्यसले गर्दा
घर भत्केर यस्तो भएको छ भूकम्पले। यहाँबाट उकालो जाँदैछौँ माथि, हिँड तिमी अगाडि। यहाँबाट चाहिँ उकालो हो। किन हाँसन? यहाँबाट खसिन गइन्छ है फेरि तलै। मेरो प्यारीलाई चाहिँ धौ अरे लास्टै। अब हामी यहाँबाट भित्र जानेछौँ साथीहरू। फाइनली हाम्रो प्यारीलाई चाहिँ
साथीहरू सास फेर्नै गाह्रो भयो।
थाकेर लास्टै।
यता हेर्नु त, यहाँ के भएको, के लागेको चोट जस्तो, अझ कोटाउनु। साथीहरू दरबार हेर्न आएको नाक जस्तो रहेछ उकालो उकालो, लास्टै गाह्रो भयो। ल उही रुगाले भोइस चेन्ज भइरहेछ।
हो चाहिँ हामी माथि जाँदैछौँ साथीहरू। उठा बरको छायाले जाँदैछौँ माथि। छुटाउ चाहिँ हामी यहाँबाट थार्रै जान्छौँ साथीहरू माथि। यिनी घरहरू चाहिँ
यस्तो सक्नु न
घरहरू सकेर यस्तो छन् अवस्था। फाइनली हामी चाहिँ दरबारको भग्नावशेष ठाउँमा चाहिँ आइपुगेको अवस्था छ, देख्न सक्नुहुन्छ। लक्ष्मी चाहिँ हेर्दैछन् दरबार कस्तो रहेछ त, कसरी बनाएर रहेछ यो भनेर टुवा परेर हेर्दैछन् मेरो बुढीले चाहिँ। केही छैन यहाँभित्र, सबै सकिसकेको छ, भइसकेको छ, केही छैन यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ घर त लास्टै भएको छ।
यस्तो भत्किन लाग्छ है दरबार त। डेन्जर भएको चाहिँ भत्केर है, पहिला नभत्किने राम्रो थियो होला बरु।
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। मेरो भ्लगमा बहिनीहरू पनि आए है। भित्र आउन। त्यहाँदेखि हुन्छ घर चाहिँ यस्तो भत्केर यस्तो छ हालत, ए पुरै अवस्था एकदमै जीर्ण छ। यता भित्र कोहीले कामसामहरू बिगाऱ्यो भने यहाँभित्र जेलमा चाहिँ राखिन्थ्यो अरे। हेर्नुहोस् यस्तो छ अवस्था, नजरबन्द हुन्छ। यो भित्र सबै आउँछन् कि मान्छेहरू? यहाँ आउनु हेर्न। हामी चाहिँ यो ठ्याक्कै यो घर चाहिँ हेरेर पनि हामी त थाकेर एकदम थकित मुद्रामा चाहिँ हामी चाहिँ बसिरहेको छौँ।
लास्टै गाह्रो भयो,
कस्तै गाह्रो भयो अरे मेरो प्यारीलाई।
सब भत्केर केही पनि छैन। के हेर्ने है साथीहरू, यस्तो
केही छैन नि, भत्कै हेर्ने।
सब यो भूकम्पले त होला।
कामै छैन।